Subscribe now and press the bell icon. Never miss an update.
Mister Nepal भएको सायद कति हो मलाई पनि थाहा छैन होला, अधिकांशलाई पनि थाहा छैन होला। आज थाहा हुँदैछ मिस्टर नेपाल उहाँ हुनुहुन्छ भनेर। यो पब्लिसिटी कमी हो वा तपाईँहरूले नै खासै आवश्यकता नदेखाउनु भएको हो उहाँलाई चर्चामा ल्याउनलाई, बाहिर लिएर आउनलाई? आयोजक टिमलाई
म भन्नु त अकबरी सुनलाई पछि लाउनु पर्दैन भन्छन् नि, एउटा त्यस्तै पनि हो।
जसले भन्दा नि।
अर्को चाहिँ तपाईँहरू जस्तो अब न्यू मिडियाको जमाना भर्खर सुरु हुँदैछ, तपाईँहरू हुनुहुन्छ, अब यो चर्चित हुनेछ एउटा कुरा। अर्को चाहिँ अब यो महिलाहरूको पेजेन्टमा जति हाम्रो समाजको रुचि हुँदो रहेछ, पुरुषहरूप्रति त्यति धेरै रुचि हुँदो रहेनछ। युट्युबमा पनि तपाईँहरूले राख्दा भिडियोहरू हामीले त्यसको कमेन्टहरू हेरेका छौँ होइन, त्यहाँ चाहिँ अलिकता पूर्वाग्रह जस्तो देखिँदो रहेछ क्या पुरुषहरूको। त्यो कारणले पनि महिलाहरूप्रति त्यस्तो रुचि नभएको हुनसक्छ। तर हामी यो वर्षबाट जे जस्ता खालका उत्पादन हाम्रो भएको छ त्यसले साँच्चै नै यो देशमा एउटा छवि छोड्नेछ र नेपाली जनताले अथवा अडियन्सले चाहिँ बाध्य भएर मिस्टर नेपाललाई सम्झन बाध्य हुनेछन्। अब चाहिँ त्यो स्थिति रहन्न, तपाईँले भने जस्तो रहन्न, यो चर्चाको शिखरमा पुग्छ। हाम्रो अपेक्षा किन त्यो हो भने तपाईँहरूको साथ छ हामीलाई। त्यसकारण
मेरो विजेताज्यूलाई मिस नेपालहरू चाहिँ फिल्मतिर जान भनेपछि बहुत ऊ हुन्छन् क्या, कतिखेर जाउँला फिल्ममा हिरोइन होला भन्ने हुन्छ क्या। मिस्टर नेपाल हुनुभएको छ, तपाईँको पनि त्यस्तो कुनै सोच छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। यो एउटा इम्पोर्टेन्ट डिस्कस गर्नुपर्ने इस्यु जस्तो लाग्छ मलाई। यो एउटा व्यक्तिगत चाहनाको कुरा पनि हो। जस्तै मिस नेपाल भइसकेपछि एउटा मिडिया आइकन पनि भएको हुन्छ, त्यो बेलामा मुभी लाइनमा सबैतिरबाट एप्रोच भएपछि त्यो किसिमले जानुहुन्छ। पर्सनल्ली मेरो कुरा भन्नुपर्दाखेरि चाहिँ म मोर इन्टु मुभिज भन्दा पनि मोर इन्टु सोसल वर्क्स, मलाई चाहिँ यो समाजप्रति आफ्नो कन्ट्रिब्युसन बढाउन मन छ र त्यो गर्नका लागि सायद म अब एकदमै राम्रो अफरहरू आयो र मलाई एकदम मनपर्ने स्क्रिप्ट आयो भने म नाइ नभन्नु होला। तर मेरो आफ्नो रुचि भनेको चाहिँ जुन कामहरू मैले गर्दै आइराखेको छु विगत 5-7 वर्षदेखि मैले समाजप्रति जुन मेरो आफ्नो एजुकेसनप्रतिको प्रोजेक्टहरू छ, हेल्थप्रतिको प्रोजेक्टहरू छ, त्यसलाई नै म देशव्यापी गरेर हाम्रो समाजमा एउटा जरैदेखि परिवर्तन ल्याउन सकिन्छ कि भन्ने एउटा अभियान थालनी गर्न चाहिराखेको छु।
निर्माता निर्देशकले स्क्रिप्ट लिएर आयो भने नाइ भन्नुहुन्न?
र हजुर, स्क्रिप्ट हेर्छु डेफिनेटली, र मलाई सुहाउने, किनभने म एउटा मिस्टर नेपाल भइसकेपछि म एउटा राम्रो एक्टर नै हुनुपर्छ भन्ने जरुरी छैन। ममा आफूमा भएका खुबीहरू त्यसमा मैले हाल्न सक्ने छु कि छैन भन्ने हेर्नु पर्यो।
दर्शकले मान्छेहरूले अब तपाईँलाई डक्टर भनेर चिन्ने कि मिस्टर नेपाल भनेर चिन्ने?
डक्टर मेरो लाइसेन्सले नै मलाई हटाउन मिल्दैन र मिस्टर नेपालको एउटा जिम्मेवारी पाइसकेपछि यो पनि हटाउन मिल्दैन, त्यसलाई सँगै लिएर जानुपर्छ जस्तो लाग्छ।
डक्टर मिस्टर नेपालले भन्नुहोस्।
हजुर,
Thank you.
एउटा कुरा थप्छु है म, जे जति ब्युटी पेजेन्टहरू हुन्थे होइन, योभन्दा अगाडि चाहिँ फिजिक्सलाई मात्रै जोड दिएको देखिन्छ होइन। अब यो वर्षदेखि चाहिँ हामीले अलिक बढी नै एउटा इन्टेलेक्चुअल क्यापासिटीलाई पनि ध्यान दिएर होइन, बौद्धिक क्षमतालाई पनि ध्यान दिएर, किनभने जो मिस्टर नेपाल हुनुहुन्छ उहाँ इन्टरनेसनल पेजेन्टमा भोलि भाग लिन जाँदाखेरि तपाईँ हामी सबै युवालाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन। त्यसकारण हामी जे जस्तो नेपालमा अब यहाँ त फिजिक्सको मात्रै कुरा छैन नि त, हरेक मान्छेमा एउटा फिजिकल ब्युटी मात्रै भएर पुग्दैन अथवा ह्यान्डसमनेस मात्रै भएर पुग्दैन, उसको इन्टेलेक्चुअल क्यापासिटी पनि त्यतिकै हुनुपर्छ। यो वर्षदेखि चाहिँ हामीले अलिक बढी फोकस इन्टेलेक्चुअल क्यापासिटीमा अथवा बौद्धिक क्षमतामा पनि हामीले अलिक बढी ध्यान दिएका छौँ। योभन्दा अगाडि तपाईँहरूले पनि सुन्नुभएको थियो होला, मिस नेपाललाई नेपालमा को छ राष्ट्रपति भन्दा खै अब मलाई थाहै छैन, I don't know, I don't like politics, politics dirty game भने जस्तो उत्तर पाउँथ्यौँ हामीले। त्यस्तो हुँदैन। अबको मिस्टर नेपाल चाहिँ एउटा बौद्धिक क्षमतासहितको, यो वर्ष पनि देख्नुभयो एमबिबिएस गर्नु भनेको नेपालको लागि अथवा हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा एकाडेमिक करियर पनि हो नि। त्यो करियरसँगै उहाँ आफै एउटा मोडल हो नि त होइन। त्यो करियरसँगै उहाँ मिस्टर नेपालमा आउनुभयो, मिस्टर नेपालमा एउटा पेजेन्ट जित्नु भएको छ, टाइटल जित्नु भएको छ। उहाँले आफ्नो बौद्धिक क्षमता पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाली युवाहरू पनि बौद्धिक छन् है भनेर देखाउनको लागि चाहिँ हामीले पनि पहल गरेका छौँ। मिस्टर नेपालमा एउटा इन्टेलेक्चुअल क्यापासिटी डेभलप गर्नको लागि गेस्ट लेक्चरहरूको व्यवस्था गरेर हामीले लामो समय सेमिनारहरू पनि चलायौँ होइन। त्यही हैसियत चाहिँ मेन्टेन होस् भन्ने हाम्रो अपेक्षा छ। अबको ब्युटी पेजेन्ट भनेको केवल शारीरिक सुन्दरता मात्रै होइन है, बौद्धिक सुन्दरता सहितको शारीरिक सुन्दर व्यक्ति चाहिँ मिस्टर नेपाल हुन्छ भन्ने खालको म्यासेज पनि हामीले दिन चाहेका छौँ। त्यो म्यासेजलाई यहाँहरूले त्यसलाई पनि अलिकता प्राथमिकतामा राखेर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
तपाईँ चारैजनालाई त्यो ताज लगाउँदै गर्दा शिरमा अनुभव कस्तो थियो, के सोचिरहनु भएको थियो त्यो नि यसो भनिदिनु न।
हामी सबैलाई।
विनरबाटै।
मैले समग्रमा सानो भन्छु, त्यो हेर्दाखेरि ताज जस्तो छ तर एउटा रेस्पोन्सिबिलिटी हो। त्यसको पछि हार्डवर्क छ, त्यसको पछि ट्रेनिङ छ, एक्सपोज नेपालको सहयोग छ। त्यो हाम्रो लागि ताज हुन भन्दा नि ठुलो रेस्पोन्सिबिलिटी, एक्सपोज नेपालको सहयोग अनि आउने समयमा सबैलाई मोटिभेट गर्न सक्ने एउटा लाइसेन्स जस्तो। Thank you.
त्यो ताज लाउँदाको अनुभव भन्नु खोजेँ मैले।
मेरो भन्नुपर्दाखेरि चाहिँ अब यो ताजको लागि नै मिस्टर नेपालमा जुन भाग लिन पहिलो दिन म अडिसनको लागि गएको थिएँ, बुझ्नलाई है, अडिसन पनि भइसकेको थिएन, कहिले हुन्छ त भनेर बुझ्न गएको थिएँ। त्यो दिन नै एउटा टार्गेट थियो नि त, ओके त्यो ताज चाहिँ मैले लगाउनुपर्छ है भनेर। र यो ताज लगाउँदै गर्दाखेरि चाहिँ त्यो बिचमा गरेका सबै सङ्घर्षहरू, शारीरिक रूपमा अलिकति सगठित भएर जानलाई गरेका सङ्घर्ष होस् अथवा आफूले हिँड्नेदेखि लिएर खानेदेखि लिएर लवाइ खवाइ सबै कुराहरूमा सिकेका कुराहरू होस्, हाम्रो ट्रेनिङको दौरानमा सिकेका कुराहरू होस्, यी सबै स्ट्रगलहरू चाहिँ झलझली याद आइराखेको थियो र सँगैसँगै परिवारको पनि याद आयो, जसले मलाई निरन्तर सपोर्ट गरिराख्नु भएको थियो। र त्यो स्टेजमा त्यो लगाउँदाखेरि ल अब what next भन्ने कुरा एउटा किसिमले ब्ल्याङ्क जस्तो पनि थियो है, त्यति धेरै कुरा सोच्न पनि पाइएन, एकदमै खुसी लागिरहेको थियो, मुटु चाहिँ धकधक धकधक गरिरहेको थियो। त्यही नै हो अनुभव चाहिँ।
एक्चुली हाम्रो युथहरू नै त्यति इन्ट्रेस्टेड देखिनु हुँदैन सायद। जस्तै हजुरले पनि भन्नुभयो, मलाई पनि थाहा छैन सायद कि मिस्टर नेपाल कति भयो भएको। हजुरले त्यति इन्ट्रेस्ट देखाउनै हुँदैन कि मिस्टर नेपाल भनेको के हो। लिटरली यहाँ सबै सोसाइटीहरूमा पनि मिस नेपाल भनेपछि ए ल मिस नेपाल स्टार्ट भयो, मिस नेपाल स्टार्ट भयो। म मेरो ठाउँबाट आएको लिटरली त्यहाँ एक्सपोज नेपालले पब्लिसिटी गरेको चिजहरू छ भनेपछि मिस्टर नेपाल पढेर इग्नोर गरिदिने हुन्छ। बट त्यहाँ अगर मिस नेपाल लेखेको छ भनेपछि मान्छेहरूले एकदमै एक्साइटेड भएर त्यो कुराहरू पढ्छ कि। त्यही भएर एउटा हाम्रो यो पनि रेस्पोन्सिबिलिटी हुन्छ यो ताज लगाइसकेपछि कि युथहरूलाई मिस्टर नेपालको इम्पोर्टेन्स के हो त भनेर पनि बुझाउने हुन्छ। सो मैले चाहिँ यही कुराहरू फिल गरेको थिएँ त्यो बेला। Thank you.
मैले ताज लाउँदाखेरि मैले आफूले गरेको मेहनत, एक्सपोज नेपालले गरेको सहयोग, आफ्नो फ्यामिलीलाई, आफ्नो ठाउँलाई याद गरिरहेको थिएँ कि यो ताज जितिसकेपछि म गएर आफ्नो ठाउँमा मतलब मोडलिङलाई कसरी अगाडि बढाउने होइन, अगाडि बढाउने, कसरी यसलाई एउटा नयाँ बाटो दिने।
सन्तोषजी, अहिलेसम्म जति मिस्टर नेपालहरू हुनुहुन्थ्यो उहाँहरू हराइसक्नु भयो नि त, मतलब धेरै चिनिनुहुन्न अथवा आउनु हुँदैन। के विश्वास छ कि तपाईँ पनि देखिनुहुन्छ र हराउनु हुँदैन भन्ने?
पहिलो कुरा त यो व्यक्तिगत कुरा जस्तै पनि भयो है। मलाई लाग्छ जीवन लुइटेल हामीहरूको जुन पहिलो कि दोस्रो
दोस्रो 2002 को।
हुनुहुन्थ्यो, उहाँलाई सायद सबैले चिन्छ। आफूलाई कसरी लिँदै जानुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। आफूलाई जस्तै यो हरेक एउटा रेस हुन्छ कि, जस्तै हामीले एउटा रेसमा जित्यो र अब ल म जितेँ भन्ने विनर किसिमको फिलिङ राख्यो भने नेक्स्ट रेसमा हामी लास्ट पनि हुन सक्छौँ। हाम्रो जिन्दगी भनेको त स्ट्रगल नै हो र हरेकपल्ट हामीले स्ट्रगल गर्दै आफूलाई प्रुभ गर्दै लैजानुपर्छ र यो रेस्पोन्सिबिलिटीलाई हामीले कति अगाडिसम्म लिन सक्छौँ भन्ने कुरा हो। त्यसमा अब मैले आफूले चाहिँ एउटा पहिले नै टार्गेट बनाएर म किन मिस्टर नेपाल बन्दैछु त भनेपछि मैले आफूले अलिक वाइडर एस्पेक्टमा समाजमा एउटा कन्ट्रिब्युसन दिनु छ भन्ने म त्यही उद्देश्य प्राप्तिका लागि पनि यो प्लेटफर्ममा आएको थिएँ र त्यो गर्दाखेरि चाहिँ अब म त्यसमा लाग्नलाई मलाई थप ऊर्जा मिलेको छ। सायद यो जुन ट्रेन्ड छ त्यो ट्रेन्ड ब्रेक पनि हुन्छ होला मैले मेहनत गरेर, र त्यो चाहिँ कम्प्लिटली मेरो मेहनतमा पनि भर पर्छ र हजुरहरूको साथ सहयोगमा पनि मैले गरेको कामहरू हजुरहरूले कतिको समाजमा पुर्याइदिनुहुन्छ त भन्ने कुराले पनि महत्त्व राख्छ। त्यही भएर फेरि अनुरोध पनि गर्न चाहन्छु र जति अहिले गरिदिनु भएको छ त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
मेरो एउटा
सायद हराएर जाँदैन होला।
अनि मैले अर्को क्वेसन पनि सोध्न चाहेँ, हजुर एक डाक्टर पनि हुनुहुन्छ, डाक्टरको पेसाबाट सन्तुष्ट नभएर मिस्टर नेपाल हुन आउनुभएको हो?
डेफिनेटली होइन, म एकदमै आफ्नो पेसामा एकदमै इन्ट्रेस्ट भएर नै लागेको, त्यही भएर पनि म स्कलरसिपको लागि वेट गरेर मैले नाम निकालेर पनि पढेँ होइन। रहरले यतिकै पढेको भएर सायद म त्यो फिल्डमा जाँदै जान्थिनँ र म एकदम इन्जोय गर्छु मेरो काम। म आज पनि ड्युटी गएर हिजो पनि ड्युटी गएर आएको छु। ड्युरिङ the training पनि म आफ्नो ड्युटीमा चाहिँ गइराखेको हुन्थेँ। अब त्यो गर्दाखेरि चाहिँ खास के छ भने अब मिस्टर नेपाल आखिर कसको पेसा हो त, हामीले यसरी पनि बुझ्न जरुरी छ। यो भनेको हामीले समाजलाई रिप्रेजेन्ट गर्नलाई मिस्टर नेपालको कोर्स छुट्टै कुनै पनि कलेजमा हुँदैन, हामी कुनै पनि प्रोफेसनबाट रिप्रेजेन्ट गर्न सक्छौँ। र मैले चाहिँ म एज अ डक्टर अहिले मात्रै डाइभर्स काम गरेको होइन, I was a painter. म समाजमा काम गर्दै गर्दा मैले सिन्धुपाल्चोकमा 13वटा घर बनाएको गाउँ छ एउटा, मैले असममा 2वटा लाइब्रेरी इस्टाब्लिस गरेको छु, त्यो कन्टिन्यू गर्दैछु। मैले अहिलेसम्म 30 बढी हेल्थ क्याम्पहरू गरेको छु। मैले अहिलेसम्म 26वटा देशमा इन्टरनेसनल सेमिनारहरू गरेको छु। नेपालमा 2टा इन्टरनेसनल कन्फरेन्सहरू गराएको छु। I have always tried to be versatile र यो चाहिँ मेरो नेचर हो। त्यही भएर म मेरो पेसालाई र मिस्टर नेपालको ताजलाई म सँगै डोर्याएर लिन सक्छु र यसमा चाहिँ मेरो पेसाप्रति कुनै पनि असन्तुष्टि छैन। म अझै सायद त्यसलाई अझै बढी स्वास्थ्य क्षेत्रमा पनि यो ताजको कारणले गर्दाखेरि योगदान दिन सक्छु जस्तो लाग्छ।
मेरो एउटा लास्ट छ, अनि त्यसपछि मेरो चाहिँ सक्यो है, मेरो चाहिँ सक्यो। आयोजकज्यूलाई छातीमा हात राखेर भन्नुहोस्, पछिल्लो समय यस्ता ब्युटी प्याजेन्टहरूमा पैसाको बहुत ठुलो चलखेल हुन्छ भन्छ क्या, यसमा कुनै त्यस्तो भयो? नढाँटी भगवान्लाई साक्षी राखेर भन्नुहोस् न, के हुँदो रहेछ?
छातीमा हात राखेर भन्छु, यस्तो भएको थिएन, छैन, हुने छैन।
छातीमा राखेर हातमा भन्नुहोस्।
यसो गर्नको लागि हामी पैसा कमाउनको लागि मिस्टर नेपाल गर्नु पर्दैन। नेपालमा फेरि दोहोऱ्याएर भन्छु, नेपालमा पैसा मिस्टर नेपालमा कमाइँदैन, यस्तो ब्युटी पेजेन्ट गरेर कमाइँदैन, अन्त्य धेरै कमाइन्छ, त्यो हामीलाई राम्रोसँग जानकारी छ। छातीमा हात राखेर भन्छु, यस्तो भएको थिएन, छैन र हुने छैन। Any doubt?
Thank you.